रबि लामिछानेको यो त खुट्टा तानिहाल्छ, विरोधी भनेर भनिहाल्छन्, त्यसै गरी चिन्छन् र भर्रै श्रद्धाञ्जली पनि आइहाल्छ, रिप पनि आइहाल्छ है। हिजोको दिनमै मैले भनेको रबि लामिछानेजी के हो भनेर पनि मैले भनेको थिएँ, यहाँ कुरामा उठाइहाल्छु। अब तपाईँको अहिले करोडौँको गाडी चढी हिँड्नुहुन्छ, उहाँ चाहिँ एउटा छाप्रोमा गएर माथि चाहिँ एउटा सभासद जस्तो व्यक्ति भएर, एउटा देश हाँक्ने व्यक्ति भएर उहाँ छाना छाना गएर भिडियो बनाउनुहुन्छ, यो के हो होइन?
त्यो नेपाली सेनालाई हटाउन सकियो भनेदेखि, घटाउन सकियो र आफ्नो दबदबा बढाउन सकियो भनेदेखि यहाँ चाहिँ क्रिस्चियनिटीको चाहिँ यो दबाब बढाउन सकिन्छ, यिनीहरूको जे पनि कामहरू हाम्रो सफल गर्न सकिन्छ। यो सेनालाई चाहिँ कसरी हुन्छ हटाउँ भन्ने यिनीहरूको चाहिँ योजना अनुरूप यी विदेशबाट पालित पोषित भएर प्रशिक्षित भएर आएका व्यक्तिहरूले उठाएको एजेन्डा हो यो।
यसको एजेन्डा होइन, विदेशीको तस्कर होइन, विदेशको दलाल होइन भने सच्चिनु पर्यो यो देशको लागि, यो त राष्ट्रको लागि चाहिँ उहाँहरू सच्चिनुपर्छ। यदि सचेन भने भोलिका दिनमा अब आउने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी खल्लास लेखेर राख्नुहोस्। किन
कर्मी भनेको नेपालमा शिक्षा र स्वास्थ्य फ्री गरेर हामीले चाहिँ कृषि आर्मी, कृषि पुलिस भर्ना गर्ने हो र बोर्डरमा राख्ने हो भनेदेखि आज जनताहरू, नेपाली जनताहरू विदेश पनि पर्दैन थियो, होइन? देश पनि आज विकास हुन्थ्यो र विदेशीहरूले हामीलाई आँखा पनि गाड्न सक्दैन। हामी हेपिनु पछाडि पर्नुको मुख्य कारण भनेकै एउटा सही खालको देश चलाउने व्यक्ति र नेतृत्व लिने व्यक्ति नभएको कारणले गर्दाखेरि आज हामी चाहिँ पछाडि पर्न परेको छ।
शिक्षाको हिसाबले यसलाई चाहिँ नि यसलाई ध्वस्त नपारिकन हुँदैन भन्ने छ भने अर्को चाहिँ तपाईँको के छ भनेदेखि यहाँ हिन्दू अहिले धर्मको हिसाबमा हिन्दू अहिले रहिरहेको चाहिँ एउटा सङ्गठन छ जसले हिन्दूलाई जगेर्ना गरेर पाठ पूजा बिहान बेलुका औँसी पूर्णिमा जहिले पनि पूजा गर्छ, सत्यनारायणको पूजा सबै गरिरहेको यसलाई एउटा सङ्गठन छ, त्यो हो नेपाली सेना।
स्वर्णिम वाग्लेलाई आफ्नो पार्टी त्यागेर अर्काको पार्टीमा जानुभयो, किन जानुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर त्यहाँ जित्तिन्छ, त्यहाँ चाहिँ अहिले थाहा भइहाल्यो। शाही नेपाली सैनिक भनेको देशको मेरुदण्ड हो। देशको मेरुदण्डलाई कमजोर बनाइसकेपछि के हुन्छ ल भन्नुहोस्। अब हामी भन्छौँ प्रदेश घटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ प्रदेश बढाउनुपर्छ। त्यसै त यी राक्षसहरूलाई पाल्दा पाल्दा, यी चाहिँ चोरहरूलाई पाल्दा पाल्दा, यी भ्रष्टाचारीहरूलाई पाल्दा पाल्दा हाम्रो देश कङ्गाल भइसक्यो। अब त्यसमाथि प्रदेशलाई झन् बढाउँदै लाने हो भनेदेखि हाम्रो देशको हालत के हुन्छ? मुहान कहाँ छ? मुहान त्यहीँ हो, आउने कहीँ केही पनि होइन। त्यस कारणले यो सबभन्दा ठुलो कुरो हिजोको दिनमा अहिले रबि लामिछानेका पार्टीका चाहिँ सबैको सदस्यहरूको चाहिँ हालत हेर्छु म।
कुरीति कुसङ्गति गर्ने यी विभिन्न चाहिँ एजेन्डाहरू ल्याएर नेपाल ध्वस्त पार्न खोज्नेहरूलाई र यिनका विरुद्धमा चाहिँ वकालत गर्ने न्यायाधीश वकिलहरूलाई सहित कारबाही गर्ने पक्षमा सद्द युवाहरू पुगिसकेका छन्। हामीसँग यहाँ कुरा पनि भयो, गरिसक्नु भएको छ उहाँहरूले। त्यो हुनाले अब यिनीहरू सतर्क हुनुपर्छ। यो ललिता काण्डकादेखि लिएर विभिन्न चाहिँ वकालत गरिरहने
तर सेनाहरू जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ दलाली जन्मिन्छन्, जहाँ तस्करी जन्मिन्छन्, हामी जस्ता युवा मिसन नेपालमा खडा भएका छौँ, हामी जस्ता योद्धा छौँ। त्यस कारण भोलिका दिनमा खबरदार भन्न चाहन्छौँ, हामी आजैदेखि हामी चाहिँ यसै मिसन नेपालमा आबद्ध भएर यो भ्रष्टाचार विरुद्ध, तस्कर विरुद्ध, दलाल विरुद्ध यो देशलाई जोगाउनु सबभन्दा पहिला हामी जोगिनु पर्यो। के हाम्रो राष्ट्र जोगिनु पर्यो। राष्ट्र जोगियो भनेदेखि हामी जोगिन्छौँ, होइन भनेदेखि नेपाल भन्ने भोलि एकादेशमा नेपाल भन्ने देश थियो, त्यहाँ नेपाली भन्ने जनता थिए रे भन्ने खालको कथा कथन गर्न नपरोस्। र अन्तमा यी कुराहरू आज कुरा यातायातका कुराहरू छ, यातायातको कुरा चाहिँ अचम्म हुन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ विभिन्न नियमहरू लागू भएका छन्, विभिन्न चाहिँ छन्। जसरी यहाँ मजदुरहरूले मजदुर यातायात व्यवसायमा एउटा दुःख हिजोको दिनमा लकडाउनको समयमा परेका ऋणहरू बिचरा त्यो यातायात व्यवसायीहरूले अझै पनि तिर्न सकेका छैन। तिनीहरू
त्यो नयाँ शक्ति भनेर नयाँ राजनीतिमा आएका हाम्रा बुबुहरूले जिताएको हो नि तिनीहरूलाई 30 लाख शक्ति चाहिँ हामीसँग मतदाता, हामीसँग सुरक्षाकर्मीको 30 लाख भोट छ, त्यो भोटले जितेका हुन् नि यिनीहरूले। त्यो कुरा पनि यिनीहरूले ख्याल गरेका छन्। अब हामी जनताले बुझ्दैछन् यो किन आएका छन् शक्तिहरू भनेर सबैलाई बुझ्दैछन्। त्यो अनुसारको हामीले अगाडि बढ्नुपर्ने छ। यही हो मेरो भनाइ।
मिसन नेपाल भनेको पूर्व डिएफसी केपी शर्मापन्थी भनेकै मिसन नेपाल हो, मिसन नेपाल भनेको केपी शर्मापन्थी हो। यहाँ जसको बेललाई देख्न नदिए भनेर आज मिसन नेपालको संस्थापक अध्यक्षको नाम नलिँदा अलिकति दुःख लाग्यो है। कुरा गर्दै जाँदाखेरि उहाँको, किनभने बाउको नाम नलिकन छोराछोरीको नाम लिनु अलिकति मिल्दैन होइन, र होइन रियली कुरो हो यो चाहिँ। उद्धव सुमित्र पाठकजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र कुरा गर्दै जाँदाखेरि अर्को कुरा गऱ्यो भन्नु होला, यहाँ कुरा उठिहाले, स्वर्णिम वाग्लेका कुराहरू पनि उठिए। अब म उभियो कि रबि लामिछानेको यो त खुट्टा तानिहाल्छ, विरोधी भनेर भनिहाल्छन्, त्यसै गरी चिन्छन् र भर्रै श्रद्धाञ्जली पनि आइहाल्छ, रिप पनि आइहाल्छ है। हिजोको दिनमै मैले भनेको रबि लामिछानेजी के हो भनेर पनि मैले भनेको थिएँ, यहाँ कुरामा उठाइहाल्छु। अब तपाईँको अहिले करोडौँको गाडी चढी हिँड्नुहुन्छ, उहाँ चाहिँ एउटा छाप्रोमा गएर माथि चाहिँ एउटा सभासद जस्तो व्यक्ति भएर, एउटा देश हाँक्ने व्यक्ति भएर उहाँ छाना छाना गएर भिडियो बनाउनुहुन्छ, यो के हो होइन? स्वर्णिम वाग्लेलाई आफ्नो पार्टी त्यागेर अर्काको पार्टीमा जानुभयो, किन जानुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर त्यहाँ जित्तिन्छ, त्यहाँ चाहिँ अहिले थाहा भइहाल्यो। शाही नेपाली सैनिक भनेको देशको मेरुदण्ड हो। देशको मेरुदण्डलाई कमजोर बनाइसकेपछि के हुन्छ ल भन्नुहोस्। अब हामी भन्छौँ प्रदेश घटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ प्रदेश बढाउनुपर्छ। त्यसै त यी राक्षसहरूलाई पाल्दा पाल्दा, यी चाहिँ चोरहरूलाई पाल्दा पाल्दा, यी भ्रष्टाचारीहरूलाई पाल्दा पाल्दा हाम्रो देश कङ्गाल भइसक्यो। अब त्यसमाथि प्रदेशलाई झन् बढाउँदै लाने भनेदेखि हाम्रो देशको हालत के हुन्छ? मुहान कहाँ छ? मुहान त्यहीँ हो, आउने कहीँ केही पनि होइन। त्यस कारणले यो सबभन्दा ठुलो कुरो हिजोको दिनमा अहिले रवि लामिछानेका पार्टीका चाहिँ सबैको सदस्यहरूको चाहिँ हालत हेर्छु म। कोही मैले बिहा नै गर्न पाउने मेरो व्यक्तिगत जीवन भनेर भन्नुहुन्छ, कोही उहाँ बिचरा उहाँ चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको श्रीमती बितेको बेला एउटा शोकाकुल भएको घडीमा तपाईँले के गर्नुभयो प्रधानमन्त्रीज्यू? देशको लागि उहाँले आफ्नो श्रीमतीलाई गर्न सक्नु भएन, आफ्नो श्रीमतीलाई के गर्नु, देशको लागि के गर्नुहुन्छ भनेर भन्नुभयो। भने चाहिँ उहाँले चाहिँ ल है म औषधि खुवाउन जाँदैछु चाहिँ डाक्टर साहब म औषधि चाहिँ खुवाउन जाँदैछु भनेर श्रीमतीलाई फोन चाहिँ उहाँलाई फोन गरेर चाहिँ श्रीमतीलाई हेर्न जाने त होइन होला। त्यस कारणले सबभन्दा ठुलो उहाँहरू सच्चिनुपर्छ। साँच्चै देशको लागि आउनु भएको नि विदेशको एजेन्डा होइन, विदेशीको तस्कर होइन, विदेशको दलाल होइन भने सच्चिनु पऱ्यो। यो देशको लागि, यो राष्ट्रको लागि चाहिँ उहाँहरू सच्चिनुपर्छ। यदि सचेन भने भोलिका दिनमा अब आउने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी खल्लास लेखेर राख्नुहोस्, किन भन्दा जेसुकै भन्नुहोस् तपाईँहरू, मलाई केही आपत्ति छैन। त्यस कारणले सबभन्दा ठुलो कुरो देशको लागि गर्ने, देशको लागि राष्ट्रको लागि लड्ने भनेदेखि त्यो उहाँ गएर चाहिँ एउटा भतिन्ला घर घरमा गएर चाहिँ फोटो खिच्ने बेला होइन। आउनुहोस्, गर्नुहोस्। अहिले प्रधानमन्त्रीले गर्दै गर्दाखेरि गर्नु भयो नि त, उहाँहरूले सिनको भाँच्छु भन्दा पनि त्यो हल्का वा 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 वा, अब खोइ त गर्नेलाई चाहिँ गर्नेलाई ताली बजाउनु पर्दैन, हेर्नु पर्दैन गर्नेलाई। त्यस कारणले मैले जे गर्नु भएको छ प्रचण्डजीलाई राष्ट्रपति फेरि जी भन्नु, फेरि उहाँ सामान्य प्रधानमन्त्रीज्यूलाई जी भनेर भन्नु होइन, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सल्युट गर्न चाहन्छु म। उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। यसै गरी भ्रष्टाचारलाई यो मिसन नेपालको उद्देश्य पनि त्यही हो, भ्रष्टाचारलाई यहाँ कुरै आएन आज। खोइ भ्रष्टाचार जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ दलाली जन्मिन्छन्, जहाँ तस्करी जन्मिन्छन्, हामी जस्ता युवा मिसन नेपालमा खडा भएका छौँ, हामी जस्ता योद्धा छौँ। त्यस कारण भोलिका दिनमा खबरदार भन्न चाहन्छौँ, हामी आजैदेखि हामी चाहिँ यसै मिसन नेपालमा आबद्ध भएर यो भ्रष्टाचार विरुद्ध, तस्कर विरुद्ध, दलाल विरुद्ध यो देशलाई जोगाउनु सबभन्दा पहिला हामी जोगिनु पर्यो, के हाम्रो राष्ट्र जोगिनु पर्यो। राष्ट्र जोगियो भनेदेखि हामी जोगिन्छौँ, होइन भनेदेखि नेपाल भन्ने भोलि एकादेशमा नेपाल भन्ने देश थियो, त्यहाँ नेपाली भन्ने जनता थिए रे भन्ने खालको कथा कथन गर्न नपरोस्। र अन्तमा यी कुराहरू छ, आज कुरा यातायातका कुराहरू छ। यातायातको कुरा चाहिँ अचम्म हुन्छ हेर्नुहोस्। अब यहाँ चाहिँ विभिन्न नियमहरू लागू भएका छन्, विभिन्न चाहिँ छन्। जसरी यहाँ मजदुरहरूले मजदुर यातायात व्यवसायमा एउटा दुःख हिजोको दिनमा लकडाउनको समयमा परेका ऋणहरू बिचरा त्यो यातायात व्यवसायीहरूले अझै पनि तिर्न सकेका छैन, तिनीहरू आत्महत्या गर्ने स्थितिमा छन्। त्यो कसले हेर्छ ती समस्याहरू। अर्को कुरो ट्राफिकको पनि ज्यादती देखिन्छ बाटोमा, केही गर्नु पर्दैन। म अलिकति आफू कहीँ हतारमा हिँडेँ भनेदेखि बाँकटै छेकेर आउँछ ट्राफिक त, कहाँ कहाँ नै के के नै चोरेर हिँड्या, आफ्नो साधन लिएर हिँड्नु छ, के के नै चोर दिन्ला जस्तो। त्यस कारणले एकपल्ट मैले भनेको थिएँ, एकपल्ट त्यो चेकिङको टाइम पनि थिएन बालाजुमा, म स्पिडमा जाँदै थिएँ, म हतारमा थिएँ, आउनुभयो बाँकटे फिजाएर चाबी माग्नुभयो, तपाईँको बाउले किनिदिया हो र यो, मैले चाहिँ म किन दिने, तपाईँको बाउले किने हो भनेर, हो मेरै बाउले किने भने त्यसरी समातेर बसेँ। अनि एकछिनपछि उहाँ चाहिँ यता पाखातिर हाल्नु, म हिँडेँ। त्यस कारण यस्ता खालका ज्यादतीहरू पनि ट्राफिक दाजुभाइले पनि, किनभने प्रहरी मेरो साथी भनिन्छ, पूर्व डिएसपी नै अगाडि हुनुहुन्छ, प्रहरी मेरो साथी हो कि होइन उहाँलाई पनि सोध्छु म, होइन प्रहरी। त्यस कारणले साथीले साथी जस्तो व्यवहार गर्नु पऱ्यो। त्यसरी डाँका र चोर बाटोमा हिँड्नेलाई अझ अर्को कुरा पनि भन्छु, यातायातको कुरा भएर यही म दुई पटक भइसक्यो त्यो तपाईँको केशर मलबाट टर्न युटर्न गर्ने बेला म यहाँनिर गएर बसेको हुन्छु, युटर्न त यता जाने इन्डिकेटर बाले हुन्छु, अनि यता जा यता जा भन्छ, जा म चाहिँ उ गरेर हुन्छ, ओइ ओइ हेर अरे यार बाटोमा उनीहरूले नमस्ते गर्नुपर्ने, सल्युट गर्नुपर्ने मान्छेहरू हिँडिरहन्छ, कसलाई तँ भने, कसलाई तँ भने भने ए हजुर यताबाट गइसक्यो भने मैले गइसक्यो खोजेको होइन, सिस्टम खोजेको, तपाईँले मलाई तँ भन्ने हो, म पनि तँ भनौँ भनेर मैले धेरै पटक डिस्टर्ब भएको छु। त्यस कारणले यी कुराहरू धेरै कुराहरू हामीले रोडमा हिँड्दा यहाँ प्रहरीले हेर्ने व्यवहार सबभन्दा ठुलो कुरो यहाँ यातायात र जुन एउटा चाहिँ एउटा ग्राहक पेसेन्जर हुन्छ त्यो बिचको दूरी पनि गलत छ। त्यो बिचको जस्तो यातायातमा के हुन्छ भनेदेखि पेसेन्जरले खोजिरहन्छ, अरे यो त खले भनेर भनिरहन्छ, अरे यो त ड्राइभर भनेर हेरिरहन्छ। अब चाहिँ पेसेन्जरले अब त्यहाँ उहाँहरूले पनि अरे यिनीहरू त यो के न के को पेसेन्जर, यिनीहरूलाई आवश्यक परे चाहिँ चढ्छ नत्र चढ्दैन भनेर त्यही खालको व्यवहार हुन्छ। यो खालको दूरी खै त। र प्रहरीमा पनि प्रहरीले सबैलाई देख्ने भनेको तपाईँलाई होस् उहाँलाई होस् उहाँलाई चोरै हो, डाकै होइन त फटै हो।
चोरे मात्र भन्छन्। त्यस कारण प्रहरी मेरो साथी कसरी भयो होइन? त्यस कारणले यो बिचको एउटा दूरी, एउटा हामी पब्लिक, आम पब्लिक र प्रहरी बिचको दूरी पनि राम्रो हुनु पर्यो। र अर्को एउटा साई नेपाली सैनिक, जाँदा जाँदै भन्छु, साई नेपाली सैनिक भनेको देशको मेरुदण्ड हो। यो घटाउने कुरै नगर्नुहोस्। वाग्लेजी बौलाउनु भयो क्यारे होइन, यसरी ट्रिटमेन्ट गर्नु जानुहोस्। तपाईँहरू यस्तै हुँदै भनेदेखि रबि लामिछानेजीलाई तपाईँले सकाउनुहुन्छ कि, राखिदिनुहोस् कि अलिकति ठाउँ, रबि लामिछानेजीलाई ठाउँ राखिदिनुहोस्, यस्तो नगर्नुहोस्। र अर्को कुरो, आर्मीमा पनि अलिकति हामीले देखेका कुराहरू, यो देशको लागि राष्ट्रको लागि खट्नु पर्यो। खालि यसरी यो गरेर मात्रै बसेर के गर्नु? चिफ साहबको घरमा गएर भकार सर मात्रै पनि अलिकति भएन होला, त्यहाँ गएर खेत खनेर मात्रै पनि भएन होला। देशको लागि खनिदिनु होला। चिफ साहबको घरमा खेत खन्ने, त्यहाँ गएर लुगा धुने, त्यो काम चाहिँ बन्द होस्। हामी राष्ट्रको लागि हुन्छ। तपाईँहरू साथमा छौँ। त्यस कारणले सबैले तपाईँ हामी सम्पूर्णको दायित्व भनेको यो राष्ट्रको हो, सम्पूर्ण हामी राष्ट्रको लागि समर्पित हुनुपर्छ भन्दै बिदा हुन्छु। नमस्कार।
र जसरी यो हाम्रो सुरक्षाकर्मीहरूको अहिले त सुरक्षाकर्मीको चाहिँ एउटा हस्तक्षेप बढेको छ जस्तो छ, त्यसमा पनि सेनामा चाहिँ हस्तक्षेप बढे जस्तो देखियो। हाम्रो चाहिँ रास्वपाको चाहिँ अब नेताजीहरूले नै सेनालाई घटाउनुपर्छ, प्रदेश सरकारलाई माथि उठाउनुपर्छ भन्ने अभिव्यक्तिहरू दिँदै गर्दा तपाईँ के भन्न चाहनुहुन्छ त्यो विषयमा? साँच्चै सेना यो देशमा एकदमै काम नलाग्ने भएको अवस्थामा उहाँहरूले देखेर हो या किन यस्ता कुराहरू आज उठ्न थालेको?
धन्यवाद, तपाईँले यो सुरक्षा निकायका कुरा उठाइदिनु भयो, मलाई पनि खुसी लाग्यो। यो विगतदेखि नै हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, परम्परा जोगाउँदै आएको एउटा मात्रै एउटा संस्था छ। अहिले सबै अब धर्म युद्ध विभिन्न उ गराउँदै गराउँदै हाम्रा चाहिँ क्रिस्चियनहरूले चाहिँ उ गरिरहेका हडपिरहेका अवस्थामा अब एउटा सङ्गठन छ दुईवटा हिसाबले, एउटा चाहिँ सुरक्षाको हिसाबले यसलाई चाहिँ नि यसलाई ध्वस्त नपारिकन हुँदैन भन्ने छ भने अर्को चाहिँ तपाईँको के छ भनेदेखि यहाँ हिन्दू अहिले धर्मको हिसाबमा हिन्दू अहिले रहिरहेको चाहिँ एउटा सङ्गठन छ जसले हिन्दूलाई जगेर्ना गरेर पाठ पूजा बिहान बेलुका औँसी पूर्णिमा जहिले पनि पूजा गर्छ, सत्यनारायणको पूजा सबै गरिरहेको यसलाई एउटा सङ्गठन छ, त्यो हो नेपाली सेना। त्यो नेपाली सेनालाई हटाउन सकियो भनेदेखि, घटाउन सकियो र आफ्नो दबदबा बढाउन सकियो भनेदेखि यहाँ चाहिँ क्रिस्चियनिटीको चाहिँ यो दबाब बढाउन सकिन्छ, यिनीहरूको जे पनि कामहरू हाम्रो सफल गर्न सकिन्छ। यो सेनालाई चाहिँ कसरी हुन्छ हटाउँ भन्ने यिनीहरूको चाहिँ योजना अनुरूप यी विदेशबाट पालित पोषित भएर प्रशिक्षित भएर आएका व्यक्तिहरूले उठाएको एजेन्डा हो यो। यो सरासर गलत छ। यसमा तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ उ गर्नुपर्छ। यदि हाम्रो राष्ट्र जोगाउने हो भने यस्ता कुकृति गर्ने यी विदेशीहरूलाई चाहिँ हामीले लखेट्नुपर्छ, चाहे रास्वपाको होस्, चाहे चाहिँ नि एमालेको होस्, चाहे जोसुकै। उसले स्वर्णिम वाग्लेले मात्रै होइन, यहाँ चाहिँ रास्वपाको अर्को एउटा चाहिँ नि के श्रेष्ठ भन्ने अर्को एकजना सांसद थियो, सुन के श्रेष्ठ भन्नुभयो, सबिना श्रेष्ठ कि के भन्ने छ, अनि विमला पौडेल चाहिँ एमालेको, उहाँहरूले आवाज उठाइरहनु भएको छ। उहाँहरू मात्रै होइन, यो सुनियोजित रूपमा पहिलेदेखि नै अरू अरू पनि छन्, अब सडकमा पनि आवाज उठ्दैछ। यो चाहिँ प्रत्येक जनताले, अहिलेका बालवाला सेनाहरूले पनि बुझ्नुपर्छ। अहिले उहाँले चाहिँ माफ पनि माग्नुभयो, माफ माग्यो भन्नाले मैले पूर्व प्रधान सेनापतिसँग पनि यो कुरा गरिसकेर निकालेको आवाज हो भनेर भन्नुभयो। पूर्व प्रधान सेनापतिले अथवा बाल सेनापतिले पनि यो कुरा गरेको छ भने उहाँहरूले पनि चाहिँ निकाल्नु पऱ्यो। के हो त साँच्चै उहाँले चाहिँ यो भन्नलाई दिएको हो होइन भने उहाँलाई पक्रेर कारवाही गर्नुपर्छ कि पर्दैन? सुरक्षाको सम्बन्धमा चाहिँ आँच आउने कुरा राष्ट्रमा गरिन्छ भने त्यसलाई कारवाही हुन्छ कि हुँदैन? यो कुरा गहन कुरा छ। यो चाहिँ सरासर हामी चाहिँ अब एउटा कुरो तपाईँलाई पनि भन्दैछु, अब हामी त केमा पनि छौँ भने हाम्रा युवाहरूले चाहिँ कुरा पनि गरेका छन्, हामीसँग युवाहरू पनि जोडिनु भएको छ।
आज सुन, आज
यस्ता कुरीति कुसङ्गति गर्ने यी विभिन्न चाहिँ एजेन्डाहरू ल्याएर नेपाल ध्वस्त पार्न खोज्नेहरूलाई र यिनका विरुद्धमा चाहिँ वकालत गर्ने न्यायाधीश वकिलहरूलाई सहित कारबाही गर्ने पक्षमा सद्द युवाहरू पुगिसकेका छन्। हामीसँग यहाँ कुरा पनि भयो, गरिसक्नु भएको छ उहाँहरूले। त्यो हुनाले अब यिनीहरू सतर्क हुनुपर्छ। यो ललिता काण्डकादेखि लिएर विभिन्न चाहिँ वकालत गरिरहने
तर सेनाहरू बाहिर निस्केको देखिँदैन। सीमा सुरक्षा सेनाले गर्नुपर्छ भन्ने कुरा हुन्छ, तर सीमा सुरक्षामा पनि सेनालाई खटाइएको देखिँदैन। साँच्चै यो के भएको?
यो छ। यही कुरो तपाईँ यो कुरो के
जस्तै इन्डियाको, हाम्रो नेपाल र इन्डिया चाइनाको बोर्डरको साइडमा हेर्ने हो भने उनीहरूका देशका सेनाहरू परिचालित गरेको हुन्छ, सशस्त्रहरू परिचालित गरेको हुन्छ।
यो
तर हाम्रो देशको यो निकाय कस्तो हो? किन त्यो ठाउँमा सेना परिचालित गरे? किन एउटा चाहिँ ठाउँमा मात्रै उसलाई चाहिँ ठेक्कापट्टा लिनको लागि, एउटा चाहिँ तपाईँलाई चाहिँ पेट्रोल पम्प खोल्नको लागि मात्रै हामीले सेना यो स्थापना गरेको?
राष्ट्रिय नीति यसलाई सुन्नुहोस्, होइन यसलाई के बुझ्नुहोस् भने यहाँ चाहिँ यो सेना कसले परिचालन गर्छ? सुरक्षा निकायको परिचालन गर्ने कुन अङ्ग हो? सेना आफै परिचालित हुने कि राज्यले परिचालन गर्नुपर्छ? यहाँको उसले परिचालन गर्नुपर्छ, यहाँको सरकारले परिचालन गरेपछि न सेना परिचालित हुन्छ। यही सङ्गठनलाई चाहिँ नि परिचालन नगर्ने, यहाँ जा त्यहाँ जा भनेर नखटाइकन उनीहरू कसरी जान्छ?
पहिलो त संविधान अनुसारको चल्नु पर्यो नि सेना त, होइन? सेना आफै चल्ने हो, आफै गर्ने हो र यो राज्यको सुरक्षाको लागि बसेको अङ्ग हो। जहाँ जल उसलाई खटाउँछ त्यो अनुसारको उसले आफ्नो दायित्व पुरा गर्छ। पेट्रोल पम्पका कुरा गर्नुभयो भनेदेखि आफ्नो आफ्नो भेहिकलको लागि आफूलाई गाडी हाल्नलाई आफ्नो कल्याणकारीबाट चलाएको कुनै एउटा पेट्रोल पम्प छ सेनाको, त्यसका कुरा गर्न पाइन्न। प्रहरीको पनि छ, अरूको पनि छ, आफ्नो त्यसमा त्यो व्यवसाय कुनै पनि गरेको छैन सेनाले। त्यस्तो कुरा ओयाद कुरा हो। हाम्रो कल्याणकारीको हामीले त्यो विदेश गएर यहाँ आर्थिक सीमा मिचिरहेको अवस्थामा हामीले भन्यौँ त सेना बलियो बनाउनुपर्छ।
तर हाम्रो सीमा मिचिराखेको अवस्था छ, हाम्रो सीमा मिचिरहेको अवस्था छ।
अब मैले के भने अझै पनि यहाँ चाहिँ नि 12 पास गरिसकेपछि युवालाई ब्याचलर पनि पढाउने गरी 5 वर्षको सेना भर्ना गर्नुपर्छ र यिनीहरूलाई चाहिँ उद्योग धन्दा कल कारखाना सबै सेना लगाउँ। जेलमा रहेका कैदीहरूलाई चाहिँ जेलबाट निकालेर चाहिँ उसमा चाहिँ लगेर श्रम शिविर लगेर चाहिँ काम लगाउनु पऱ्यो। त्यहाँ लगेर 7 लाखसम्म चाहिँ कैदीले चाहिँ त्यहाँको चाहिँ तलब सुविधा खाएको छ। तपाईँलाई यो कुरो थाहा छ? त्यहाँका नाइके बनाउँदाहरू जहाँ पनि चाहिँ त्यहाँ भ्रष्टाचार गरेर गएर कैदी बसेको पैसा कमाउन बसेको जेलबाट बाहिर निस्किन खोज्दैन, तिनीहरूलाई किन युज गर्न सकिन्न? त्यत्रा कैदीहरूलाई चाहिँ रासन खुवाएर राख्ने हो अनि सेनालाई भनिरहेछ भनेपछि यहाँ सुनियोजित तरिकाले चाहिँ यो राष्ट्र सिद्ध्याउनुको लागि यिनीहरूले गरिरहेको यो चलखेल हो। यसमा चाहिँ हामीले तपाईँ हामी सबै मिडियाकर्मीहरूले खबरदारी गर्नुपर्छ। यस्तालाई जहाँ भेटो त्यहाँ तपाईँले सोध्नुहोस् न समातेर, त्यो चाहिँ वाघले भन्ने गोरुलाई चाहिँ समातेर जहाँ भेटिन्छ त्यहाँ तपाईँले किन सोध्नुहुन्न? त्यस्ता क्वेसन सोध्न सक्नु पऱ्यो नि, होइन? हामीले यहाँ हामीलाई सोध्नुभन्दा, सुरक्षा निकायलाई सोध्नुभन्दा त्यो व्यक्तिलाई के यो साँच्चै त्यस्तो हो, किन तपाईँले त्यसो भन्नुभयो भनेर भन्न सक्नु पऱ्यो। त्यो विमला पौडेललाई भन्नु पऱ्यो, त्यो नयाँ शक्ति भनेर नयाँ राजनीतिमा आएका हाम्रो पऱ्यो, त्यो नयाँ शक्ति भनेर नयाँ राजनीतिमा आएका हाम्रा बुबुहरूले जिताएको हो नि तिनीहरूलाई। 30 लाख शक्ति चाहिँ हामीसँग मतदाता, हामीसँग सुरक्षाकर्मीको 30 लाख भोट छ, त्यो भोटले जितेका हुन् नि यिनीहरूले। त्यो कुरा पनि यिनीहरूले ख्याल गरेका छन्। अब हामी जनताले बुझ्दैछन् यो किन आएका छन् शक्तिहरू भनेर सबैलाई बुझ्दैछन्। त्यो अनुसारको हामीले अगाडि बढ्नुपर्ने छ। यही हो मेरो भनाइ।
हस्, धन्यवाद यहाँलाई।
जस्तो सर अझ अर्को एउटा म राख्छु, जुन यहाँले नाम लिनुभयो अघि सांसदको, मैले उहाँकै भनाइलाई मैले यतिखेर कपी गर्दैछु। उहाँले के भन्नुभएको छ भने चीन र भारतको बिचमा छ नेपाल, र यदि साँच्चै उनीहरूसँग द्वन्द्वै गर्न चाहने हो भने नेपाली सेनाले केही पनि सक्दैन भनेर, के त नेपाली सेना त्यतिसम्मको निरीह हो र?
हजुर, उसका पुर्खाले उसले इतिहास पढ्न सक्नु पर्यो। यदि अहिले भारत नेपालसँग लड्न सक्छ भने कति टिक्छ भन्ने कुरो लडाइँ गरेर देखाउनु पर्यो। भारत लड्छ नेपालसँग, त्यो कुरो तपाईँ भन्नुहोस् न। नेपालमा कति नेपाली कति चाहिँ त्यहाँ भारतमा सेनाहरू छन्, त्यो भारतले चाहिँ नेपालसँग आक्रमण गर्छ। हामीलाई डर भारतसँग कहिले पनि छैन, हामीलाई भारतसँग पनि थर्ड मुलुकसँग छ। यो कुरा तपाईँहरूले चाहिँ बुझिराख्नुहोस्। चाइनासँगबाट हामीलाई केही दुश्मनी छैन, हामीलाई चाहिँ केही डर पनि छैन, भारतबाट पनि हामीलाई डर छैन। डर छ भने थर्ड मुलुकबाट छ र हामी लड्न सक्दैनौँ भनेर होइन, हामी लड्न सक्छौँ। हामीलाई चाहिँ यिनीहरूले निरीह बनाए, न हतियार ल्याउन दिन्छन् यिनीहरूले, न चाहिँ गोलीगट्ठाहरू उत्पादन गर्न दिन्छन्। यिनीहरूले यसो गर्दा गर्दै यिनीहरूले केही गर्न सक्दैन, सेनाले गर्न सक्दैन भनेर विश्वमा प्रथम दोस्रो विश्वयुद्धमा जितेको गोर्खाली, वीर गोर्खाली सेना हो। यिनीहरूले सक्दैन भनेर हुन्छ? किन सक्दैन? सक्छ, लड्नु पर्यो, युद्ध हुनु पर्यो। यो युद्धको बेला होइन नि त। सेना शक्ति के को लागि चाहिन्छ भनेर भन्नुहोस् न। यिनीहरूले चाहने हो भनेदेखि सेना अझै बढाएर राष्ट्रको शक्ति 3% चाहिँ नि जनता देशको जनताको 3% चाहिँ नि सेना सुरक्षा निकाय चाहिन्छ भन्ने कुरो यिनीहरूलाई त्यो हेर्नु पर्यो नि। यो विध के को विध हो? विज्ञ भनेको अर्थविद हो भनेदेखि श्रीलङ्कालाई उसले के बनायो, त्यसमा सफल भयो केमा? अमेरिकाको एजेन्डा लिएर श्रीलङ्कालाई चाहिँ तपाईँले चाहिँ ध्वस्त बनाउनमा उसको चाहिँ हात छ। अर्थ चाहिँ ध्वस्त बनाएपछि त्यहाँ सफल भएको उसमा चाहिँ यहाँ नेपाल आएको मान्छे हो स्वर्णिम वाग्ले। ऊ चाहिँ सफल चाहिँ भयो, केमा सफल भयो भनेर त्यसलाई उकास्न चाहिँ अर्थ उकास्न चाहिँ त्यसलाई ध्वस्त बनाउने चाहिँ सफल भएको व्यक्ति हो नि त। त्यहाँ के छ? अनि हामीले उदाहरण दिँदाखेरि श्रीलङ्का बनाइदिउँला चाहिँ नि के अरे युक्रेन बनाइदिउँला भन्ने कुरा चाहिँ के किन आउँछ? श्रीलङ्का त्यस्तो सम्पन्न बनायो त यसले, त्यहाँ बुझ्नु पऱ्यो नि त हामीले।
जस्तो उहाँहरूले चाहिँ यस्तो भ्रमित खालको चाहिँ एउटा अफवाह फैलाउँदाखेरि पनि सुरक्षा निकाय अर्थात् यी सङ्घ संस्थाहरूको चाहिँ जो व्यक्तिहरू हुनुहुन्छ अहिले मौन हुनुहुन्छ नि त उहाँहरू।
होइन, गरिरहनु भएको छ, हामीले त गरिरहेको छौँ। हामीले प्रेस विज्ञप्ति पनि निकाल्यौँ, सडकमा चाहिँ ऊ पनि गऱ्यौँ, हामीले गरिरहेका छौँ। र बिस्तारै बिस्तारै धेरै होइन, यो 3-4 जनाले अहिले गरे, यो हामीले बुझ्दैछौँ बिस्तारै बिस्तारै यिनीहरूको के भइरहेको, के गरिरहेको, रणनीति के हो भनेर हामीले बुझ्दैछौँ। आवाजहरू उठिरहेका छन्, बालबाला सङ्गठनहरूले पनि बुझिरहेका छन् र राजनीतिक दलहरूले पनि बुझ्दै होलान् कतिपयले, सबैले यसमा भइरहेको छ, यसमा ढुक्क चुप लागि बसेको कोही छैन।
नमस्कार, मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो देश पछाडि पर्नुको मुख्य कारण भनेको के छ भने एउटा देश चलाउने व्यक्ति सही नभएको कारणले गर्दाखेरि। र यो सुरक्षाकर्मीको विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने सुरक्षाकर्मी भनेको नेपालमा शिक्षा र स्वास्थ्य फ्री गरेर हामीले चाहिँ कृषि आर्मी, कृषि पुलिस भर्ना गर्ने हो र बोर्डरमा राख्ने हो भने आज जनताहरू, नेपाली जनताहरू विदेश पनि पर्दैन थियो होइन, देश पनि आज विकास हुन्थ्यो र विदेशीहरूले हामीलाई आँखा पनि काट्न सक्दैन। हामी हेपिनु पछाडि पर्नुको मुख्य कारण भनेकै एउटा सही खालको देश चलाउने व्यक्ति र नेतृत्व लिने व्यक्ति नभएको कारणले गर्दाखेरि आज हामी चाहिँ पछाडि पर्न परेको छ। कर्मी भनेको नेपालमा शिक्षा र स्वास्थ्य फ्री गरेर हामीले चाहिँ कृषि आर्मी, कृषि पुलिस भर्ना गर्ने हो र बोर्डर बोर्डरमा राख्ने हो भनेदेखि आज जनताहरू, नेपाली जनताहरू विदेश पनि पर्दैन थियो होइन, देश पनि आज विकास हुन्थ्यो र विदेशीहरूले हामीलाई आँखा पनि काट्न सक्दैन। हामी हेपिनु पछाडि पर्नुको मुख्य कारण भनेकै एउटा सही खालको देश चलाउने व्यक्ति र नेतृत्व लिने व्यक्ति नभएको कारणले गर्दाखेरि आज हामी चाहिँ पछाडि पर्न परेको छ। यहाँ पढिसकेपछि के गर्ने भन्दाखेरि विदेश जाने। यहाँ दुनियाँ भाषा सिकिन्छ, सिक्नुपर्छ, चाइनिज भाषा, जापानिज, कोरियन भाषा सिक्यो अनि के गर्ने भन्दा विदेशीको चाहिँ हामी नोकर। हामीसँग यत्रो जलस्रोतको देश छ, चाइनाले 7 तलसम्म कृषि गरेर चाहिँ उत्पादन गरेर हरेक धान सुत्ता हरेक फलाइरहेको छ, समुद्रसम्म छोडेको छैन भने आज हाम्रो देशमा चाहिँ यत्रो जलस्रोत भएर पनि आज हामी अर्कोको देशबाट चाहिँ बन्द गरिदियो भने हामी चाहिँ आज खान नपाउने स्थितिमा पुग्नुपर्ने स्थिति छ। भन्नाले यो चाहिँ एउटा के भइरहेछ भने हाम्रो एउटा सही खालको एउटा देश चलाउने व्यक्ति नभएको कारणले गर्दाखेरि आज पछाडि परेको हो। र अर्को कुरा के छ भने जुन अहिले सैनिकको कुरा आइरहेको छ, सैनिक त नेपाललाई चाहिँ भन्यो भने त 50 लाखभन्दा माथि भर्ना गर्नुपर्छ। तब अनि त्यसलाई केमा लाउने त, के गर्ने भन्दाखेरि हरेक देशको चाहिँ विकासको लागि लगाउने, रोडदेखि लिएर हामीले चाहिँ कृषि उत्पादनदेखि लिएर विकासको लागि। आज चाइनाले चाहिँ आफ्नो देशको पानी चाहिँ आफ्नै देशमा चाहिँ विकासको लागि लगाएको छ भने हाम्रो यत्रो चाहिँ पानीहरू जलस्रोतको देश भएको देशमा आज धान चामल हरेक कुरा चाहिँ तेलदेखि लिएर हरेक कुरा विदेशबाट आउनुपर्छ। भएका कल कारखाना उद्योग धन्दाहरू त्यसलाई चाहिँ खोजी खोजी हामीले बढाउन पर्ने ठाउँमा आज हामी बेचेर हामी चाहिँ हाम्रो चाहिँ जनताहरू विदेशमा बाध्य भएका छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ सबैभन्दा ठुलो कुरा स्वास्थ्य र शिक्षा फ्री गरेर प्रत्येक युवालाई चाहिँ यसलाई केमा लाउँदाखेरि ठिक हुन्छ त्यो हेरेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो खुबी अनुसारले चाहिँ कृषिदेखि लिएर हरेक कल कारखाना उद्योग धन्दामा चाहिँ लगाउने हो भने विकास गर्ने हो भने आज देश चाहिँ कहाँबाट कहाँ पुग्थ्यो भने आज पछाडि पर्नुको कारण एउटा सही खालको देश चलाउने व्यक्ति नभएको कारणले गर्दा नै आज पछाडि पर्न गएको, त्यही भन्न चाहन्छु।